यही हो।
अदुवा चाहिँ लाउँछ कति अदुवा?
के हो यो चिज त?
के भन्नुहुन्छ बाउ, के भन्नुहुन्छ?
यो चाहिँ हाम्रो अचारको लागि।
के छ त्यो चाहिँ?
ल भारी खोल्नु नि 2 घन्टा लाग्छ।
ओपन भयो।
सेवा नमस्ते, welcome back to Swastika YouTube channel. अनि आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, रमाइलो हुनुहुन्छ होला भन्ने आशाको साथ हामी पनि ठिकै छौँ साथीहरू। अनि साथीहरू आज चाहिँ यहाँ माथि नानाहरू सबैजना बोलाएको छौँ। अनि बाउ र आमा पनि उँधो धरानतिर झर्नुभएको थियो, आज आइपुग्दै हुनुहुन्छ। अनि म चाहिँ सबैजनाको लागि अब खाना बसाउँछु साथीहरू, भिडियो हेर्दै गर्नु होला। ल हामी सबैजना भेला हुँदाखेरिको खाना पकाउने भाँडा चाहिँ यही हो। अब यसलाई म चाहिँ धोएर पोत लगाएर बसाउँछु। साथीहरू मैले चाहिँ पोत लगाएको छु हल्का है, कोही ठाउँ त गइपुगिसक्यो कि क्या हो, यहाँ त गइसकेछ त। यसो गऱ्यो भने चाहिँ माझ्नको लागि सजिलो हुन्छ। कान्छी घाँस लाउँदै आएको होला तलबाट।
घाँस लिएर
चामल चाहिँ सबै निकाल्यौ कान्छी बिसुली?
अझै छ नि छिमा उधोपट्टितिरको।
यो स्टिम चामल त दुई कलरको पो हुँदो रहेछ त।
खै हो।
ए नि
अँ त रहेछ त, एउटा उयो के भन्छ
पाकी गएको जस्तो, पहेँलो पहेँलो जस्तो
रातो रातो पहेँलो पहेँलो एउटा
चाहिँ सेतो
दुई कलर होता है।
लु हुन्छ।
अरू कहाँ कहाँ खुट्टाहरू धोइदिनु पर्छ कि?
त्यहाँ अप्ठ्यारो हुन्छ होला कान्छी, केमा आउने बित्तिकै काम कान्छी बिसाउनु पनि नपाई।
यसमा धुम छिमा।
हुन्छ कान्छी, गैला पानी खाएको हुन्छ कि कान्छी अर्काल गऱ्यो।
पानी अलिक थपेको छिमा मैले।
ए
हुन्छ होला, यतिले त पाक्छ होला,
कति छ नि यो फोहोरको छ यो चामल
पाक्छ होला जस्तो लाग्यो छिमा।
पाक्छ रहेछ क्या कान्छी। चिसो झनै पकाइदिए,
जाडो छ जाडोमा ओभर
ओभर तातो
होइन, यसलाई चाहिँ नदियो भने त खानु भने नि त नि।
कफी, यो त कफी हो नि त।
हुन्छ कान्छी। म त जाडोमा
ए हामीलाई चाहिँ दिने, अनि तपाईँ चाहिँ बिरुप
काका भतिजा नि यहाँको ऊ हो नि त, ड्युको के अरे
फ्रेन्ड।
फ्यान होइन, फ्यान होइन, फ्यान हो,
फेरेन्ट होइन अरे।
पङ्खा हो क्या, पङ्खा।
सो गर्नु हुँदैन, दिमाग ह्याङ हुन्छ।
कसलाई कसलाई देखाउनु छ र?
अन्त दिमाग ह्याङ हुन्छ होइन।
अन्त दिमाग खराब होता है भन्दा पनि त म दिसेँ।
दाउरा ल्याइदिनु भएको बोजू खोइ
होइन, अघि त्यो मोबाइलमा कसको उता पैसा कति थियो तल भाउजूको त्यो मोबाइलमा?
30 रुपियाँ थियो।
कसको यताबाट गरेको हो?
किन
होइन, त्यो भाउजूले त्यो तल दिएँ कि फेक पाएर अनि छ भने म भनेर त्यहाँदेखि उताबाट त्यो
के
यो चाहिँ हाम्रो अचारको लागि रुख भेन्डी
मुखमा
आइसक्यो।
पाकी छ फुटिन्जेल।
ए अस्ति नै गएको रहेछ।
यो हाम्रो अक्कबारे खोर्सानी यो अचार।
न त भन्नु त हो, पैसा त चैटामा त हो नि त।
आइपुग्नु भयो दाजुहरू।
छजना भइसक्यो।
ओ दाजु भाउजू साहस आइसके।
बस कान्छी।
अनि हामी त जनता त भेला नभई हुन्छ त यसो।
सातजना हुँदैछ।
बोजू पनि आउनु भएको छ यहाँ।
राम
राम नाना किन कसिनी त्यत्रो
सीताराम
बिउ लिएर आउनु भएको छैन त भाउजूले फेरि बिचरा।
ल्याउनु भएको?
दिउ नखाउ धेरै, बिउ मात्रै खोज्छ।
अन्त
आइपुग्यो अरे पाहुनाहरू।
भर्खरै पो उतै छन् अरे नानी चोखन।
चखने
ल
उसले
ए भयो त बिरो लामो हो
हजुर हुइमा काम भने कि
दुईजना त रहेछ।
खानु लागेको रहेछ नि त, खाँदा पनि हुन्छ नि त।
हिँड्नु आँट्यो होला।
लु खा त नि त दाजु। फेरि
1-1.5 घन्टामा आइपुग्छ, 1-1.5-2 घन्टामा।
अनि ताप्लो चाहिँ खोइ त, अनि ताप्लो चाहिँ कहाँ छ? बिर खोजेको रहेछ क्या दुइटैले।
मसला त
ठुलो मात्रै साथी बुढा नि साथी बुढाको त्यो पाटी यतातिर सेतो भएको चाहिँ साथी बुढा जस्तो यहाँ।
दाजु जाडो यहीँ राख्दै पाकेछ अब चाहिँ भात।
अलिअलि चिया भयो होला नि त, प्लेन भएको।
ल को आउनुभयो अगाडि आमा?
तल टाढा आएर खेलेको म माथि
ए कहाँ भेट भयो? बल्ल यहाँ पानी तातेको अहिलेदेखि होइन।
दाजुले जाँड लगाइदियो नि।
ल जात्रा। के झार्दैछ है बुढी मान्छेले। खायोको ठुलो।
कति केजी भयो?
कति कुरा जोत्यो अघि फुलमायासँग। ल, के गर्दैछ नि?
आमा पनि चिसो पिउनु हुने?
त्यस्तो भयो। त्यस्तो भयो।
चिसो पिउनु हुने क्या आमा? चिसो।
आमाको त वेट घटेछ।
ए कान्छी।
बाक्रो थापा।
बज्यूले त्यो रहेछ नि।
थापा छ।
भातै खाएनन् कि के हो?
के दाम दाम दाप्चीमा।
भातै राम्रो छैन।
बाटो राम्रो। ल आमा, तातो पानी।
लाम त मेनी। मको
म त डर लाग्छ राम्रो।
भए पनि ल्यायो पर।
त्यो विकासले त्यो पर जाऊ पछाडि भर्खर।
घत्राङ्के घत्राङ्के। ल कान्छी, यहाँ अब काम सुरु गरिसक्यो। बल्ल बल्ल पर्खाइ लामो भयो हाम्रो।
प्रतीक्षाको फल मिठो हुन्छ, एकछिन खानुपर्छ।
म त राजा थुङ्गा फन मोहको कहाँ पुग्यौ?
म खनाइदिन्छु कान्छी, पानी खनाइदिनुपर्छ।
छैन, बरु सधैँ घरमा पनि बाबाले बनाउने जत्तिकै डाइलग दियो भने त मम्मी। भनिदिनु त, घरमा बाबा कसो गर्नुहुन्छ भनेर।
यत्रो मजाले बनाउने मान्छे हुँदा हुँदै अनि किन त?
ल, म पनि खाइदिन्छु।
आमा, म कसो गर्दा आज चाहिँ काकाले पनि हात।
कसरी हौ?
छोरीलाई मात्रै सघाउने रहेछ
उसकोसँग हाम्रो कुरा मिल्छ, त्यही भएर।
के फरक पर्दैन, यो भएको कुरा हो।
सत्य कुरा त हो, बाबाले कसो गर्दा रहेछ भनेर
हामी झुट बोल्दैन। मङ्गी यो।
त्यसको भुत।
ताने थियो त अहिले त। अघि त तानेन गएन। ए।
कहाँ आउँदैछ तिनजना चाहिँ? ल त बल्ल आइपुग्नु भएछ।
भुँडी ठुलो भएछ नि त दिपाको।
दिपाको पेट लागेछ।
झन् मोटाएर आउनु भएछ।
म पेना।
जाउँ त थुक्पा त खान थाल्यौँ है, हामी पनि जाडो।
मटाउँदैन।
हात काट्छ है कान्छी। तातो पानी चिनी लाएर कि तातो मात्र?
होइन, चिनी।
मार्की लागेको छ।
म दिन्छु।
यहाँ अलिक तातो छ।
ए, मैले बिराचोका खाटेका, अझ लेकेन खाटेका को रगत प।
अप्ठ्यारो भएछ त जेठा।
ए, त्यो त उइस राख।
त्यो मकमक कसको ड्यु थियो?
यो कसको ड्यु हौ?
त्यतै।
सौरभको बाउको होला नि। कि कसको?
काकाको होला नि।
कि असिनाको? अनि तेरो हो खालि?
अनि स्यापा भन्छ भन्छ।
बस है कान्छा। अजिना भने यस्तै सुने।
साथीको तरिकाको गाउँमा हेर्न चाहिँ मजा आउँथ्यो क्या आज।
किन जेठा?
उनीतिर जाने रहर त गरेको थियो त पहिला त, उनीतिर गयो त निर्णय।
निर्णय त। नानीहरूलाई नानाले
चखेको बाटो पनि
मको मालो चाहिँ आशा कुरो मको।
आउनु रे के भट्टी पहिला दिपा। खरम खरमको त्यहाँदेखि 1 रुपियाँ घट्दैन अरे।
17,300 आउँथेछ बिहान।
ऊ पनि लिएको छौँ को।
ओ, बिस्तारै।
यहाँ पोकाले।
यहाँ अलिकति छ। अलि अलि मात्र, तर धेरै तातो भएन।
अदुवा चाहिँ लाउँछ कति?
तेल त लाउनु त धेरै नै लाग्यो थियो।
ए दा, भला यो कराई फेरि कस्तो छ?
डढिसक्यो मासु।
लड्लै जस्तो छ है।
बोरा त खतरा भेटेको रहेछ त।
अलैँचीको बोरा।
चोखनेबाट?
म निकाल्छु, छोड्नु। यो थुक्पा यही छ के गरौँ चाहिँ?
ल, थुक्पा पनि लिएर आउनु भयो।
यो चाहिँ गाडीले बोक्ने, म त
थुक्पा।
ल।
खानु खोज्छ त।
बोकेर।
यो सुनपाला होला लगभग।
ए।
बाख्रा पाल्नु नसक्ने रहेछ भने।
गरौँ गरौँ रहेछ नि त बारी।
भनेर भन्दै थिएँ। झन् भने प्याको बिचमा।
एकछिनमा सुन्दा भइगयो नि।
खोल्ने साँघारै पऱ्यो होइन, बोक्ने पनि साँघारै।
उसको भारी ऊ गरौँ गरौँ।
60 पो रहेछ त।
लाठी पनि छ।
एकछिन, एकछिन बोक्नै पर्छ।
ए, यहाँ पनि बाँधेको।
ल। एकछिन। छोड्नु त, म झट्टै तान्छु।
अरू सामान निकालेर निस्किन्छ होला एकछिनमा।
यो त मेरो लुगा।
ल, म त छानेर पुरानो पुरानो दौरा लिएँ है।
हुन्छ, नयाँ त बल्दैन त।
यो मेरो कोठा। केमा हर्किएको हो नि?
हातै साँच्ची।
ए बाबु।
बाजेको हौ, बाबुको।
यो के जतिको बिरुवा ल्याएको रोप्नुमा?
के?
यो पनि अनबक्सिङ गरिदिउँ बजु।
प्याजको?
यो त सुन्तला हो।
होइन हौ।
सुन्तला ऊ कान्छीले कुरा गर्दै थियो, आएछ सुन्तला।
खाऊ, निकालेर। यो कता हो? बलरामेलाई गाडी कुदाउँदा लाउने गरी।
पन्जा।
सीतारामेले पठाएको गाडी।
कसो हुँदैछ हाम्रो तरकारी चाहिँ?
चारवटा रहेछ नि त।
कान्छी चलाउ त उतापट्टिबाट।
म त यहाँ सामान पो निकाल्दैछु।
खोइ
खाऊ कान्छी सुन्तला। सिसी घाटा है, के के लाग्छ है? के हो त्यो चाहिँ?
पसेलीहरूलाई।
आम्मा, के साह्रोको बान्छा त हो यो? बान्छा त। के कमाल।
सब त
आधी त सकिन् बाटोमा।
ए।
के साह्रो माया आनिसालाई चाहिँ।
सुन्तला त्यहाँ कहाँ खान्छौ?
बाहिरतिर त्यो केटाहरूलाई पनि दिनु।
यो मान्छे ल्याउनु कि न भित्र बोलाइदिनु पर्यो।
त्यहाँ त कृष्णमाको छ। ल सबै।
ल, भारी फोड्नु नै 1 घन्टा लाग्छ रहेछ।
यता आइज दिदीको छेउमा।
यता कान्छालाई पनि देऊ है सुन्तला।
जाडोमा तिमीहरू त के क्यारम बोर्ड खेल्नु पर्यो?
ल, सुन्तला खाऊ।
क्यारम बोर्ड खेलिरहेको है।
ल है, सुन्तला
बगानको होला।
भोजपुरको सुन्तला हो यो। सबै ननिकाल्नु न।
हुन्छ।
भोलितिर निकाल। जाडोमा खानु है सुन्तला नाना।
सुन्तला आमामा। सानो भाइलाई देऊ उधो।
सानो भाइलाई पनि देऊ।
यो मेरो झोला।
राम राम राम, दिपाले मात्रै बोक्यो भनेर कराउनुहुन्थ्यो त, तपाईँको पनि रहेछ त झोला। अनि अघि त मारिकन कराउनु हुँदै थियो।
कसले खाने? लु, बाँटिदियो।
होइन, यो बाजे बोजूले नै खाने।
अनि त अरूले कसले खान्छ?
बाजे बोजूले नै खाने।
खानु।
यो कोही खाँदैन।
सास खान्छ होला।
खोइ, त्यो केरा ल्याउनु त बजु।
उता पो छ त मान्छे नि त। भयो।
खानु नाना, अन्त।
हो र?
चारजना पो रहेछौँ त हामी त।
त्यो चाहिँ के हो त त्यो?
अनि यो चाहिँ के हो त?
चामल।
अदुवा? अनि के छ र त अदुवा?
बिउ त कुहिहाल्छ अहिलेको त। वैशाखसम्म यो।
यता पनि छ ठाउँ।
छ नि त।
दालतिर खुल्छ, भैँसीको मासु।
खुल्छ हौ कान्छी।
भैँसीको मासुमा।
बाजेले के भन्नुहुन्छ, बाउ के भन्नुहुन्छ?
यो हाम्रो घरको यस्तै हो।
ए, यता सामान
ल फुपा।
खोइ कर्दा कान्छी?
मेरो ड्युटी जस्तो लाग्छ मलाई।
लु खानु नाना, अब केरा खानु अरे त।
सुन्तला खानु मात्रै आएछ।
म त जान्छु मात्रै।
म चाहिँ सुन्तला मेरो त फेभरेट नै।
कुन कुन हो? चेतनाले लाएको।
बराबर छ अरे, बराबर छ अरे।
ए, यता नानालाई सोध्नु न, बिर्सिनु भयो नि।
बराबर छ अरे, बराबर छ अरे। 8-5 छ अरे सबैलाई।
एक पोका रहेछ नि त।
एक पोका गरे, कृष्णमाको एक पोका, मेरो एक पोका।
अनि म यति ठिक परेर अनि भनी नै बिहा गरेँ भने।
ल बाजेको कोसेली चाहिँ।
कान्छीलाई पो।
सबैलाई मेरो उसलाई ठिक्क रहेछ त्यहाँ स्वस्तिकालाई।
यस्तो बोकेर पनि हुन्छ।
के बोकेको त्यो चाहिँ?
मार्चासँग के मार्चा ढुट्टिन्छ भनेर।
किस्ने मान्छे नकमान त।
ल बाजेको फेरि फाल्टै रहेछ यता कोसेली त।
बाजे कोसेली आइसक्यो, म अब भोलिदेखि नक्कल पार्ने भएँ।
साबुनले नुहाइछ नुहाउने लुगा धुने।
पमालो नै।
मलाई पनि आयो त हौ।
मर्चा आयो।
मर्चा आयो, एक एक एउटा मेरो एउटा कान्छीको।
ल कान्छीले पठाइदिएको।
खानु कि?
के भाले पठाइदिएको त अनि यो कान्छीले मार्चा चाहिँ? हजुर मेरो त दुईतिरबाट पायो त ल। अन्त यी
कोसेली खाइमै जेठा कान्छा हो छ भने खाऊ।
जेठा कान्छाको छैन होला, कता गयो?
यहाँ रहेछ।
आमा अब भाइले खोल्नु सक्ने फुट्छ भनेर होला त्यसरी उयो गरेको रहेछ।
बन्चुराले काट। खङलङ्गै।
होइन सुन्तला चाहिँ
खानुपर्छ खानुपर्छ।
राख्नु न भोलि खानु।
घाममा खाने हो क्या सुन्तला भनेको?
अहिले भात खानुपर्छ हो।
म त भात खानुको लागि केही खाँदिनँ त अब त यहाँ।
यी म पनि एउटा केरा मात्र खान्छु। फोन आउँदैछ कि कहाँ हो? ए आमामा खतरा रहेछ त। आमामा उयो आकाशे कलर
खोलेको राम्रो है नि त।
एकदम।
ल यहाँ म गिलास चाहिँ ल्याउनु न म यहाँ।
कान्छी जेठी बराबर दिन्छ माथि त।
कोसेली आमामा
मसला
कोसेलीले त भरिपूर्ण भयो नि त हामी त आज त।
यो हाम्रीको हो, एक पोका मेरो एक पोका कान्छीको। ल त।
बराबर।
ल
ल हो अब मार्चै है छ
दिइसकेँ।
निकाल्ने अझै के के छ?
त यो लैजाऊ, यता राख्छौ को हो?
यसलाई पनि दिएन त। हुन्छ हौ दाजु है।
केही
दिनु छोडिसके कुन कुन हो?
एउटै हो सबै।
ल ल
राम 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 लै के गर्नु र यो मार्चा है, यो चिनी है,
यो मसला है।
तिम्रो है, म त भन्दैछु यो मेरो।
ए मेरो हो। चिनी हाल्छ।
अनि यो मेरो। लु त्यो तिम्रो सबै।
उयो
यो तिम्रो हो।
मार्चा मेरो एउटा।
यो मार्चा
किस्नेमा बोजूको चाहिँ ए
यो चाहिँ बाजेको।
बाजेले हो नातिनीहरूलाई।
राम राम लु मलाई त भरियै छैन रहेछ।
छोराहरू छ नि त टन्नै।
ल
डऱ्यो त अब यो त।
अब मैले लानु बाँकी अदुवा छ है।
अब यो चाहिँ केमा उठाउनु त? अघिको नयाँ जप्रा फेरि कता लानुभयो नि, त्यहाँ उठाउनु पर्ने थियो।
ए दिमा तपाईँको झोला त ल्याउनु पर्ने भयो।
झोलामा त लाउनै पर्ने भयो, मैले पनि यहीँ त पसल त हुँदैन होला। ल हाम्रो चाहिँ यहाँ भाइले पठाइदिनु भएको कोसेलीसँग सितन यहाँ खाँदै हुनुहुन्छ दाजुभाइ। सितन यता जेठाको।
सीतारामले पठाइदिएको।
ल मजाले बसेर खानु हुँदैछ दाजुभाइ। बाउ चाहिँ नखानु हुने अरे।
गलेर आएकोमा।
गलेर आएकोमा यता हामी पनि।
सुन्तला पनि यहाँ लाउँदैछु।
सुन्तलाले अघाउनु भएको नाना?
अघाए त।
अब भोलि खानु।
खानु नि।
ल ल खानु नि आमा पनि यता। कस्तो भयो नाना यो त? मागिन कान्छीले मागेको अनि झोलामा त लाउनु परेन।
भोलि फेरि म त सबै
लु बोजूलाई यहाँ।
किन के ढोका
ल खानु है सिसी सिसी गरेर। कान्छीको खोइ मग अझै।
आतिन्छ त यहाँ छ।
पछिबाट मिल्नु भयो।
कान्छा
तर तपाईँ मिल्नु जानुभयो ठिकै हो तपाईँको। तपाईँ पनि बोल्नु त फेरि गलत हो नि तपाईँको त्यो। त्यो कुरा नबोल्नुपर्ने कुरा हो नि।
तपाईँ खानु।
रिस उठिहाल्यो मैले त सिधै भने। अनि।
प्रेसर तेरो के हाई रहेछ र मेरो डबल हाई।
कतिले हाई रहेछ दाजु?
192 छ हाईमा कान्छी, 111 तल।
अनि चिराटो खानुहुँदैछ?
चिराटो खाइरहेको छु म।
मेरो पनि हाई नै जहिले पनि।
सित्रा कहाँ राख्यो है? प्लास्टिक फरामी चकल भिडालु।
अब हामी चाहिँ खाना खानु लाग्यौँ। कान्छी पस्किँदैछ। म अचार पस्किने।
म खाएको छैन।
के चाहिँ?
होइन, भुटो मासु। दुईजना जसलाई भए पनि यो
मेरो चाहिँ मासु नै छ।
पखेटा ठिक छ, हो त्यो मलाई हाल्नु।
जसलाई भए पनि यो ल।
जेठाको हो त्यो।
है मासु त
पावर छैन र बाजेको हो।
अझ त्यो मातेकोले मातेर कसलाई लगाएर चाहिँ हुन्छ।
त्यो साइडमा यस्तो हुन्छ।
ल सब।
अनि बाउले त मेरो र बाजेको पावर त मिल्छ के भन्नुहुँदैछ?
भैँसीलाई चस्मा लगाइदिए त लडी म।
अचार त भोक होला मनमा लगाइछ।
पावरवाला छैन हौ, यस्तो हुन्छ क्या, यस्तो
पिरिङ मिरिङ भइहाल्छ नि यसो लाने बित्तिकै पावर वालाले त।
नर्मल नर्मल हल्का छ।
झिलिली झिलिली। ल।
वाला हुन्छ क्या।
दाल पस्किनु भनेर मैले बटुका लिएको थिएँ।
भयो छेउछेउमै कान्छी कसले धुन्छ भोलि?
एकै ठाउँमै अब।
उयो चाहिँ मेरो है, यो टाउको जहिले पनि मैले खाने हो। म यो यहाँ गएँ त्यही भएर।
धार धार।
टाउको।
हाँस्दैछ।
बाजुरुकै उठाइदिन्थेँ।
दाउरा होस् भोलि
छ छ छ, ठिक्क छ त, ल बराबर।
यहाँ चाहिँ थोरै भएको छ।
कम।
यहाँ कम छ। ला, तेरो लगाइदिनु।
अलिक लाउनु नि यहाँ त।
अनि यहाँ त कम छ।
भयो भयो।
मेरो त दुईटा आयो।
ला भाइ।
हो त्यो चाटेर खा।
त्यो पनि चाटेर खा।
उहीमा राख, उहीमा राख।
अँ त्यहाँ।
यो हो।
ठुलो मान्छेलाई ठुलै थालमा दिएको।
केमा देश
खाने मान्छेलाई त दिनुपर्छ। ल भान्जा, अब बोजूलाई।
बोजू हात धुनुभयो? बाजे आउनुभयो?
त्यो भात चाहिँ अब खान्छ होला।
अब बाजे मोटाउनु भएछ बोजूलाई यति त खानु न हौ।
आधी मात्रै दियो।
बाजे।
ल है त।
चम्ची।
सुरु गरियो है।
धेरै भएको आमालाई पनि।
धेरै भयो।
ल भयो, लु त्यति खानु हो, त्यति खानु। भात त बजाउने हो नि त।
जेठा यता खाना थापा त नानालाई यहाँ
खाँदैन, त्यही पनि धेरै हुन्छ।
यो एक डल्लो चाहिँ तरिकाले थाप्नु त।
नानालाई दाल पस्किनु नि।
यो एक।
भाउजूको यो हो।
आमा।
पखेटा रहेछ भाउजूको यो।
मलाई पनि भात धेरै हुँदैन।
नानाको दाँत छ होला त के? ए कुन चाहिँ?
बाबा एक डल्लो।
भात धेरै हुँदैन त मलाई पनि भुटुवा खाइयो
खानु न त्यति।
चिन त
ऊ भाइलाई देऊ न सासलाई।
सासलाई।
ल मासु।
अचार एकछिन मलाई दे.
बिरालोले सक्दैन है तेरो मासु, खालि छुट्टै नराख।
अचार म खाइदिइहाल्छु नि।
कहाँ बस्नुहुने आमा? ऊ तल छ त ठाउँ।
सबभन्दा अगाडि।
म सासो धेरै किन त्यति।
यो
बच्चाको हेरेकै।
यो कसको छ मेच?
बाउलाई दाल, बाउको भागमा दाल छैन त। सानो भाइ खाना थापा अलिक थोरै खाऊ न।
दालले म वाक्क भएको छु, म खाएँ है। कसो तिनीहरूले त एउटा खुट्टा पखेटा राखिहालेर भात थाप्नु हो।
ल भान्से खाऊ।
एउटाले पखेटा राखिहाल्दो रहेछ, एउटाले खुट्टा राखिहाल्दो रहेछ।
ल है।
झऱ्यो फेरि खुट्टा पखेटा।
टोक है।
ल्याएको त बेङ्गै राख्छ।
मार्कीले थाहा पाउनु भएन होला।
दालमा त हामीले लु कान्छी पनि खानु।
हुन्छ नाना, खान्छु। नुन लाग्यो तपाईँलाई? नुन लाग्यो।
छोराले दिएको।
सुरुमा मै खान्छु भनेर जेठाले मागेको त खाएन रहेछ त फेरि त्यही।
भात खानु के भने?
एकछिन खाने होला कान्छाले।
छुट्टै राखेर खान्छ त्यसले सधैँ नै।
ल मेरो पनि यो भात खाइसक्छु क्या मैले पनि। एकछिन गफ लगाउँ न त, अब हामी चाहिँ खाना खाइसक्यौँ।
मर्ने दिनसम्म कति साह्रो सुत्छ हो।
Alright.